Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले वर्ड मिनिङ प्र्याक्टिस गर्नेछौँ। यस्ता वर्ड मिनिङ जुन तपाईले आफ्नो डेली लाइफमा कुरा गर्दाखेरि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यस्ता वर्डहरूलाई चाहिँ तपाईले नेपाली बोल्दाखेरि पनि मिक्स गरेर बोल्न सक्नुहुन्छ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। र यस्ता वर्ड मिनिङ जति पनि आजको भिडियोमा हामीले सिक्नेछौँ ती वर्ड मिनिङलाई तपाईले आफ्नो डेली लाइफमा जुन डेली कन्भर्सेसन गर्नुहुन्छ त्यसमा तपाईले चाहिँ मिक्स गरेर चाहिँ बोल्नको लागि चाहिँ स्टार्ट गर्नुहोला, ताकि यस्ता शब्दहरू तपाईलाई याद हुन्छ। ओके, सुरु गरौँ। जेनरल्ली, जेनरल्ली भनेको चाहिँ सामान्यतया। जेनरल्ली जस्तो तपाईले चाहिँ सामान्यतया मानिसहरू बिहान चाँडै उठ्छन् हैन बोल्नु पर्यो। Generally people wake up early in the morning. Generally people wake up early in the morning. So generally भनेको चाहिँ के हो त? सामान्यतया। सडनली, सडनली भनेको अचानक। ओके, अचानक भनेको सडनली। अचानक धेरै ठुलो पानी पर्न थाल्यो। Suddenly it started raining heavily. Suddenly it started raining heavily. Rarely, rarely भनेको चाहिँ बिरलै, कहिले काहीँ। ओके, रेयरली भनेको एकदमै बिरलै हुने काम, जस्तो एकदम कहिले काहीँ हुन्छ त्यस्तोलाई चाहिँ रेयरली भन्ने। उहाँ बिरलै टेलिभिजन हेर्नुहुन्छ। उहाँ बिरलै टेलिभिजन हेर्नुहुन्छ। He rarely watches television. He rarely watches television. Deeply, deeply भनेको गहिरो रूपमा। ओके, गहिरो रूपमा, एकदम डिप भनिन्छ नि, सो गहिरो रूपमा। भाषणबाट उनी गहिरो प्रभावित भइन्। She was deeply moved by the speech. She was deeply moved by the speech. Exactly, exactly भनेको चाहिँ ठ्याक्कै एकदम सही, मतलब त्यही नै हो भन्न खोजेको। ओके, एक्ज्याक्टली यही त हो मैले खोजेको भनिन्छ नि। सो म ठ्याक्कै यही खोजिरहेको थिएँ अथवा म यही त हो मैले खोजिरहेको थिएँ जुन भनेर चाहिँ बोल्नको लागि this is exactly what I was looking for. This is exactly what I was looking for. Definitely, definitely भनेको चाहिँ निश्चित रूपमा। म निश्चित रूपमा तिमीलाई मद्दत गर्नेछु। I will definitely help you. I will definitely help you. के त म तिमीलाई, तपाईलाई पक्का हैन रूपमा चाहिँ के त हेल्प गर्छु, मद्दत गर्नेछु भन्नु पर्यो भने चाहिँ। ओके, एक्सट्रिमली, एक्सट्रिमली भनेको अति नै, अत्याधिक, असाध्यै। एक्सट्रिमली। आजको मौसम अत्यधिक चिसो छ। The weather is extremely cold today. The weather is extremely cold today. जस्तो एक्सट्रिमली भनेको अति नै, एकदमै धेरै भन्न खोजेको। ओके, हार्डली, हार्डली भनेको चाहिँ मुस्किलले, सायदै कुनै काम चाहिँ एकदमै हार्डली हुन्छ, मुस्किलले हुने गर्छ नि, त्यसलाई भनिन्छ हार्डली। म तिमीलाई मुस्किलले सुन्न सक्छु। I can hardly hear you. I can hardly hear you. Strongly, strongly भनेको दृढतापूर्वक, बलियो रूपमा। स्ट्रङली। उहाँ निर्णयसँग कडा रूपमा असहमत हुनुहुन्छ। He strongly disagrees with the decision. He strongly disagrees with the decision. Easily, easily भनेको सजिलै, सजिलैसँग हैन। टेक it easily, यसलाई सजिलैसँग लिनुहोस् हैन। सो इजिली भनेको कुनै काम त अथवा केही कुरालाई चाहिँ एकदमै सजिलो तरिकाले लिनुहोस् भन्नु पर्यो भने चाहिँ उसले यो समस्या सजिलै समाधान गर्न सक्छ, सजिलैसँग समाधान गर्न सक्छ। He can easily solve this problem. He can easily solve this problem. Highly, highly भनेको उच्च रूपमा, अत्यधिक। ओके, हाइली उच्च रूपमा, अत्यधिक। उहाँ अत्यधिक उत्प्रेरित हुनुहुन्छ। He is highly motivated. He is Highly motivated. Directly. Directly भनेको सिधै, प्रत्यक्ष रूपमा। तिमी सिधै मलाई मद्दतका लागि सम्पर्क गर्न सक्छौ। सिधै वा प्रत्यक्ष रूपमा डाइरेक्टली तिमीले मलाई चाहिँ मद्दतको लागि सम्पर्क गर्न सक्छौ। You can directly contact me for help. Okay, तिमीले सिधै अथवा तिमीले डाइरेक्टली मलाई सहयोगको लागि चाहिँ सम्पर्क गर्न सक्छौ, कन्ट्याक्ट गर्न सक्छौ, तपाईँले बोल्न सक्नुहुन्छ। Okay, you can directly contact me for help. Probably. Probably भनेको सम्भवतः। प्रोभाब्ली भोलि सम्भवतः पानी पर्न सक्छ। It will probably rain tomorrow. It will probably rain tomorrow. भोलि सम्भवतः पानी पर्न सक्छ। सो प्रोभाब्ली भनेको चाहिँ सम्भवतः। ओके, सम्भावनाका कुरा हुन सक्छ भन्दाखेरि चाहिँ। नर्मल्ली। नर्मल्ली भनेको सामान्यतः। उहाँ सामान्यतया बिहान 6 बजे उठ्नुहुन्छ। He normally wakes up at 6 a.m. He normally wakes up at 6 a.m. Currently. Currently भनेको हाल। करेन्टली उनी हाल नयाँ परियोजनामा काम गरिरहेकी छिन्। She is currently working on a new project. She is currently working on a new project. Properly. Properly भनेको ठिकसँग। ओके, ठिकसँग। कृपया आफ्नो काम राम्रोसँग गर, ठिकसँग गर। Please do your work properly. Please do your work properly. Slowly. Slowly भनेको बिस्तारै। ओके, बिस्तारै। स्पिक स्लोली, बिस्तारै बोल। स्पिक स्लोली भनेको चाहिँ बिस्तारै बोल। वक स्लोली, बिस्तारै हिँड, हैन? कुनै काम तपाईँले चाहिँ बिस्तारै भन्नु पर्यो भने चाहिँ स्लोली। ओके, उनी बिस्तारै ढोकातिर गइन्। She walked slowly towards the door. She walked slowly towards the door. Fairly. Fairly भनेको एकदमै निष्पक्ष, हैन? जसमा चाहिँ कुनै एकदम निष्पक्ष हुनु, फेयर हुने, जसमा कुनै रङ हुँदैन, अनफेयर हुँदैन, हैन? त्यसलाई चाहिँ हामीले भन्नु पर्यो भने फेयरली। यो एकदमै सही छ। It is fairly accurate. It is fairly accurate. Quickly. Quickly भनेको छिट्टै, छिटो। क्विकली, उसले आफ्नो गृह कार्य चाँडै सिद्धायो। He quickly finished his homework. He quickly finished his homework. Widely. Widely भनेको व्यापक रूपमा। ओके, व्यापक रूपमा वाइडली। यो किताब विद्यार्थीहरूद्वारा व्यापक रूपमा पढिन्छ। This book is widely read by students. This book is widely read by students. Slightly. Slightly भनेको अलिकति। अलिकति भनेको चाहिँ स्लाइटली। तापक्रम अलि मात्र बढेको छ, अलिकति मात्र बढेको छ। The temperature has slightly increased. The temperature has slightly increased. Recently. Recently भनेको हालसालै, भर्खरै। ओके, जस्तो हिजो अस्ति मात्रै भएको कुरा, जुन रिसेन्टली भएको कुरा, घटनाहरूलाई बताउनु पर्यो, हालसालै भएको कुराहरूलाई चाहिँ तपाईँले भन्नु पर्यो भने चाहिँ रिसेन्टली। मैले उसलाई हालसालै भेटेँ। I met him recently. I met him recently. Mostly. Mostly भनेको अधिकतर। मोस्टली। उनी प्राय शाकाहारी खाना खान्छन्। उनी चाहिँ धेरै जसो अधिकतर, हैन, शाकाहारी खाना खान्छन्। She mostly eats vegetarian food. She mostly eats vegetarian foods. Nearly. Nearly भनेको लगभग। लगभग। हाम्रो काम लगभग सकिएको छ। We are nearly finished with the work. We are nearly finished with the work. Clearly.
क्लियरली भनेको स्पष्ट रूपमा। म यहाँबाट हिमालहरू स्पष्ट रूपमा देख्न सक्छु। I can clearly see the mountains from here. I can clearly see the mountains from here. So स्पष्ट रूपमा भनेको क्लियरली, जस्तो स्पष्ट रूपमा बोल, स्पिक क्लियरली, हैन? सो क्लियरली भनेको चाहिँ स्पष्ट रूपमा, स्पष्ट तरिकाले भन्नु पर्यो भने चाहिँ हामीले के प्रयोग गर्ने त? क्लियरली। ओके, त तपाईँ चाहिँ कुनै हिमाल देख्न जानुभयो, हैन? तपाईँले भन्नुहुन्छ नि I can clearly see the mountains from here. म यहाँबाट हिमालहरू स्पष्ट रूपमा चाहिँ देख्न सक्छु। अल्टिमेटली, अल्टिमेटली भनेको अन्तत, कडा परिश्रमले अन्तत सफलतामा पुर्याउँछ, हैन? Hard work ultimately leads to success. Hard work ultimately leads to success. कडा परिश्रमले अन्तत सफलतामा पुर्याउँछ। सो अल्टिमेट भनेको अन्तिम, हैन? अन्तत भन्नु अल्टिमेटली। लाइटली, लाइटली भनेको हल्का रूपमा, कुनै कुरा चाहिँ एकदम हल्का रूपमा लिने, हैन? सो हल्का रूपमा बोल्नु पर्यो भने चाहिँ लाइटली। तिमी कसरी सबै कुरालाई यति हल्का रूपमा लिन सक्छौ? How can you take everything so lightly? How can you take everything so lightly? Certainly, certainly भनेको पक्कै पनि, अवश्य पनि। म तिमीलाई पक्कै पनि तिम्रो परियोजनामा मद्दत गर्नेछु। I will certainly help you with your project. म तिमीलाई पक्कै पनि, अवश्य पनि परियोजनामा चाहिँ मद्दत गर्नेछु। I will certainly help you with your project. I will certainly help you with your project. Actually, actually भनेको वास्तवमा। वास्तवमा मलाई पिरो खाना मन पर्दैन। Actually I don't like spicy food. Actually I don't like spicy food. Frequently, frequently भनेको बारम्बार, अक्सर। तिमी किन बारम्बार झुट बोल्छौ? Why do you lie frequently? Why do you lie frequently? Immediately, तुरुन्तै वा तत्कालै। इमिडिएटली। कृपया मलाई तुरुन्तै फोन गर। Please call me immediately. Please call me immediately. Occasionally, occasionally भनेको चाहिँ बेला बेलामा, कहिलेकाहीँ। म कहिलेकाहीँ जिम जान्छु। I occasionally go to the gym. I occasionally go to the gym. Occasionally भनेको चाहिँ बेला बेलामा वा कहिलेकाहीँ। स्पेसिफिकली, स्पेसिफिकली विशेष गरी, खासमा। स्पेसिफिकली उसले विशेष गरी मलाई सोध्यो। He specifically asked me. He specifically asked me. Usually, usually भनेको सामान्यतया। युजुअली सामान्यतया। म सामान्यतया 5 बजे उठ्छु भनेर तपाईँले बोल्नु पर्यो। I usually wake up at 5 AM. 5 AM. Okay. Specially, specially भनेको चाहिँ विशेष गरी, खास गरी। मलाई फलफुल मनपर्छ, विशेष गरी आँप। तपाईँलाई फलफुल मनपर्छ, तर विशेष गरी तपाईँलाई एकदम स्पेसली चाहिँ के मनपर्छ त? त्यो बोल्नु पर्यो भने चाहिँ I love fruits, specially mangoes, bananas भन्न सक्नुहुन्छ, एप्पल्स भन्न सक्नुहुन्छ, हैन? तपाईँलाई मनपर्ने कुरा चाहिँ। अनेस्टली, अनेस्टली भनेको चाहिँ इमान्दारीपूर्वक, इमान्दारीपूर्वक भन्नुपर्दा, हैन? सो इमान्दारीपूर्वक भन्नुपर्दा मलाई यो फिल्म मन परेको छैन। Honestly I don't like this movie. Honestly I don't like this movie. Fortunately, fortunately भनेको सौभाग्यदेखि, भाग्यवश। भाग्यवश दुर्घटनामा कसैलाई चोट लागेन। Fortunately no one was injured in the accident. Fortunately no one was injured in the accident. Automatically, automatically भनेको चाहिँ स्वचालित रूपमा, स्वतः। ढोका स्वचालित रूपमा बन्द हुन्छ। The door close automatically. The door closes automatically. Constantly लगातार, निरन्तर। कन्स्टेन्टली। उनी आफ्नो सिप सुधार गर्न निरन्तर काम गरिरहेका छन्। He is constantly working to improve his skills. He is Constantly working to improve his skills. Relatively. Relatively भनेको चाहिँ तुलनात्मक रूपमा, अपेक्षाकृत। यो काम तुलनात्मक रूपमा सजिलो छ। This task is relatively easy. This task is relatively easy. Completely. Completely भनेको पूर्ण रूपमा, पूर्णतया, पुरै। परियोजना पूर्ण रूपमा समाप्त भएको छ। The project is completely finished. The project is completely finished. Finally. Finally भनेको अन्त्यमा, अन्तत। उनी अन्तत मुस्कुराइन्। उनी फाइनली मुस्कुराइन्। She smiled. She finally smiled. Okay? तपाईँले चाहिँ यस्ता जति पनि यो भिडियोमा हामीले वर्डहरूको प्र्याक्टिस गऱ्यौँ, तपाईँले चाहिँ नेपालीमा बोल्दा बोल्दा पनि यी वर्डलाई चाहिँ तपाईँले के गर्नुहुन्छ त, प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अन्त्यमा उनी, अन्तत उनी मुस्कुराइन् भन्दा फाइनली उनी मुस्कुराइन्, होइन? परियोजना कम्प्लिटली समाप्त भएको छ, होइन? जति पनि हामीले वर्डहरू जान्यौँ नि, त्यसलाई तपाईँले चाहिँ याद चाहिँ गर्नु पर्यो के, प्र्याक्टिस गर्नु पर्यो, होइन? तपाईँलाई एकचोटि याद हुँदैन, त्यसलाई तपाईँलाई रिपिट गरेर चाहिँ डेली रूपमा तपाईँले चाहिँ एटलिस्ट 15 मिनट चाहिँ टाइम दिनु पर्यो। तपाईँले लिसनिङ प्र्याक्टिस गर्नु पर्यो, स्पिकिङ प्र्याक्टिस गर्नु पर्यो, होइन? जति धेरै तपाईँले सुन्नुहुन्छ त्यति धेरै तपाईँले चाहिँ याद गर्नुहुन्छ, किनकि कुनै पनि कुरा, होइन, हामीले धेरै सुन्छौँ नि, त्यो हामीलाई याद अटोमेटिक चाहिँ हुन्छ, होइन? सो तपाईँले पनि कुनै पनि कुरा सिक्नको लागि, होइन, तपाईँले चाहिँ आफूले एफोर्ट गर्नु पर्यो। तपाईँले आफूले चाहिँ टाइम निकालेर चाहिँ आफूले सुन्नु पर्यो, हेर्नु पर्यो, त्यो कसरी प्रयोग भएको छ त्यो तपाईँले बुझ्नु पर्यो, होइन? सो तपाईँ यदि अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने तपाईँले छोटो छोटो सेन्टेन्स वर्डहरूलाई चाहिँ आफ्नो डेली लाइफमा चाहिँ आजैबाट अहिलेबाट चाहिँ बोल्नको लागि चाहिँ स्टार्ट गरिहाल्नुहोस्, तपाईँले जान्नुहुन्छ। ओके? र सेन्टेन्सको लागि पनि मैले यो च्यानलमा अलरेडी अपलोड गरिसकेको छु धेरै भिडियोहरू चाहिँ। तपाईँले चाहिँ प्लेलिस्टमा गएर सेन्टेन्सहरूको प्लेलिस्टमा गएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, वर्ड मिनिङहरू, होइन, सेन्टेन्सको स्ट्रक्चरहरू। ओके? सो आजलाई यति नै। तपाईँलाई त्यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। That's all for today. Thank you so much for watching.